अरुण भन्छ, पहिले तिमीले जे भनेकी थियौ त्यो मैले मानेकै थिएँ, किनभने त्यति बेला तिमीले सही कुरा गरेकी थियौ। अहिले त मसँग हेर त, पढाइको साथसाथै जागिर पनि छ, आफ्नो खुट्टामा आफै उभिने भएको छु। यस्तो हुँदा हुँदै पनि तिमीले मेरो प्रेमलाई किन अस्वीकार गर्यौ कविता? आखिर किन? कविता भन्छन्, हेर अरुण, मेरो बिहेको कुरा पक्का भइसकेको छ। तिमीलाई थाहा छ नि, यो समाजमा छोरी मान्छेले आमा बाउको इज्जत, मान मर्यादा र प्रतिष्ठालाई पनि त ख्याल राख्नुपर्छ भनेर। आमा बाबाले जोसँग बिहे गरिदिन्छन् उसैलाई नै सबै थोक ठानेर जीवन जिउनु पर्ने हुन्छ। मैले पनि तिमीलाई माया नगरेको कहाँ हो र, तर समय र परिस्थिति बीच बाँधिएकी हुनाले मैले तिम्रो प्रेम प्रस्ताव स्वीकार गर्न सकिन। त्यसैले मलाई बुझ्ने प्रयास गर। तिमी जीवनमा अघि बढ्दै जाऊ। म जस्ता तिमीलाई यस संसारमा हजार भेटिनेछन्। यो कुरा सुनेर अरुण फेरि निराश हुन्छन्। त्यसपछि अरुणले आफू स्वयंलाई सम्हाल्न सक्दैन र अनि त्यहाँबाट जुरुक्क उठेर जान्छन्। अनि केही दिनपछि अरुणले कविताको नाममा एउटा चिठी लेखेर पठाउँछन्। त्यो चिठी कविताको हातमा पर्छ र खोलेर हेर्छिन्। चिठीमा लेखिएको थियो, मेरी प्यारी कविता, मैले तिमीलाई हृदयदेखि नै मन परेको थिएँ। आफूभन्दा धेरै माया गरे। तिमीलाई मैले आफ्नो जीवन साथी बनाउन खोजे, तर पनि मैले तिमीलाई पाउन सकिन। कुनै पनि व्यक्ति यति धेरै अभागी कसरी हुन सक्छ कि हृदयदेखि मन परेको मान्छेलाई यसरी गुमाउनु पर्ने? तिमीले कति सजिलै भनिदियो है, म जस्ता तिमीलाई हजार भेटिन्छ भनेर। तर तिमीले एउटा कुरा बिर्सेकी छौ। तिमी मेरो मस्तिष्क, हरेक नसा अनि बगिरहने हरेक रगतको थोपा थोपामा बसेकी छौ।